मेरो गल्तीबाट नि कसैले केही सिकुन् के। म पनि त्यही फन्दामा परेँ क्या सुरुमा। 30 वर्षको ऋण लिएर मा तिर्ने गरेर चाहिँ घर किन्ने पहिलो घर होइन। अनि महिनापछि $1400 तिर्ने भनेर के मर्गेजमा होइन। अनि एक वर्षमा तिरिसक्यो, पैसा त घट्दै घट्दैन। त्यतिन्जेलसम्म मैले कति महिनामा चाहिँ नि मर्गेज तिरेको छ, ल भयो यति भयो भनेर। अब त्यतिखेर त अब ऋण पाउनै पनि धन्य धन्य भने जस्तो होइन, घरमा बस्नु पाएछ ठिकै हो भने जस्तो हुन्छ नि। ब्याङ्कले पनि यस्तो पारिदिन्छ कि तेरो इन्कम पुगेन, यो गरेन त्यो गरेन भनेर सुरुमा ठ्याक्क रेजिडेन्स सकेपछि कि। अनि त्यसपछि पैसा त घट्दै घट्दैन, यत्रो 1400 तिरेको छ, त्यतिकै सालाखाला त्यतिकै हिसाब गर्दा पनि 1400मा ल 400 रुपियाँ चाहिँ नि ब्याजै भयो नि, 1000 रुपियाँ त गयो होला नि, कमसेकम 10,000 ए 12,000 घट्यो होला एक वर्षमा भन्ठाने। यसो हेर्छु त के हुन्थ्यो नि, पहिलो केही वर्षको त कति वर्षको त त्यो 200देखि 300 रुपियाँ मात्रै चाहिँ नि त्यो सामलाई जाँदो रहेछ के प्रिन्सिपललाई, बाँकी रहेको त सबै इन्ट्रेस्टमा के। त्यो 1000देखि 1200सम्म त डलर त ब्याज मात्र तिर्दैमा ठिक्क रहेछ। अनि ए यो ताले त हुँदैन भनेर अनि त्यसपछि बिस्तारै बिस्तारै अनि हरेक महिनाको आउँछ नि त्यो स्टेटमेन्ट हेर्न थालेर कति प्रिन्सिपल बुझाइएछ, कति इन्ट्रेस्ट गयो भनेर, कति चाहिँ नि त्यो पैसाको ए कस्तो गर्दो रहेछ भने फ्रन्ट लोड मर्गेज भन्ने हुँदो रहेछ कि यो। अब अरू देशको चाहिँ मलाई थाहा छैन है, अब अमेरिकामा चाहिँ नि प्रायः जसो 30 वर्षमा ऋण लिइन्छ, अथवा पैसा हुनेको 15 वर्ष, 10 वर्ष, 5 वर्ष हेरिकन होइन। ब्याङ्कले त पैसा बनाउनु पर्यो। अनि के गर्छ भने त्यो 30 वर्षसम्मको ऋण लिएको भनेपछि त्यो पैसा चाहिँ सुरुमै चाहिँ नि त्यो इन्ट्रेस्ट छ नि पैसाको ब्याज चाहिँ नि सुरुमा सबभन्दा पहिला आएको चाहिँ नि ब्याजमा तिर्नुपर्ने हुन्छ कि। अनि तपाईँको बल्ल अलि कति वर्ष भएपछि 15 कि कति वर्ष भएपछि बल्ल चाहिँ अलि बढी चाहिँ बढ्दै बढ्दै जान्छ अरे के, साममा ब्याज घट्दै जान्छ। त्यही भएर तपाईँले हरेक महिना 50 रुपियाँ 100 रुपियाँ जति सक्नुहुन्छ नि अलिकति घर चाहिँ नि कहिले पनि आफ्नो घर भइसकेको छैन। अब त हो घरमा इन्भेस्ट गर्ने भने गलत हो यो त भनेर भन्छन् है कतिले चाहिँ नि, यसमा इन्भेस्ट गरेर उसमा, त्यो धेरै धनी धनी मान्छेहरूलाई हो के, धनी हुन चाहने मान्छेहरूलाई रिस्क लियो आफ्नो घरको, म यो चाहिँ लेभरेज गर, यो ऋण यो त 2% 3%मा ब्याजमा आएको छ किन अहिले तिर्ने यताउता भनिरहेको हुन्छन् होइन। तर तपाईँले एक महिना 2 महिना तिर्न सक्नु भएन भने त्यो घरमा बुझाएको पैसा चाहिँ सबै ऋण मात्र पूजा के अरे ब्याज मात्र बुझा हुन्छ, साम बुझा हुँदैन, आखिर हात लाए शून्य हुन्छ, घरबार विहीन हुन्छ होइन। अनि त्यही भएर चाहिँ नि मैले त्यसपछि सिकेर अब कति कुरा त्यस्तै गल्ती गरेर सिकिन्छ नि, कसैबाट सिकायो अर्काले भने पनि सुन्या पनि थिएन, अर्का त्यो साथीसँग पनि त्यही त्यही हुन्छ नि, डेरा डेरामा बस्ने साथीहरू हुन्छन्। त्यो एउटा साइकलमा फसेपछि यहाँ कति एउटा बहिनी लेख्नु भएको थियो, आफ्नो घर भयो भने त केही गरेर जागिर गयो, काम गर्न सकेन, इन्कम भएन भने मेडिकेट पनि पाइँदैन, खाना पाउने फुड स्ट्याम्प पनि पाइँदैन, घर भएको भन्दा नतिरेको भन्दा नतिरेको जाति भनेर लेख्नु भएको थियो। अनि त्यो अब गलत इन्फर्मेसन दिनु भएन। खास त मेडिकेट भनेको चाहिँ तपाईँको इन्कम कति छ अहिले छ नि, फाइनेन्सियल रिसोर्सेस कति छ त्यो अनुसारले हुन्छ क्या। तपाईँको घर भयो भन्दैमा त अहिले तपाईँले इन्सुरेन्स नपाउने, फुड स्ट्याम्प नपाउने भन्ने चाहिँ हुँदैन। तपाईँको केही समयको लागि अशक्त भएको बेलामा काम नसक्ने भनेर त्यो छुट्टै बेनिफिट छ नि सरकारले, तपाईँले ट्याक्स दिए बापत तिमीले गर्न सकेको बेलामा ट्याक्स तिरेको छौ, फेरि तिर्न सकिहाल्छौ र त्यो बेलामा चाहिँ नि मिन टाइम हामीले तिमीलाई हेर्छौँ भनेर हो नि त। खास त सधैँ त्यो सिस्टमलाई चुस्ने भने पनि त होइन नि, त्यो एउटा गरिबीको साइकलमा बस्नको लागि के। तपाईँले त जति सक्यो धेरै कम मर्गेज तिरेको के अरे यो ब्याज मात्र तिरेको, साम थोरै तिरेको चाहिँ नि राम्रो भनेर हुन्छ। ब्याङ्क त्यसरी त पैसा बनाउँछ नि, धनी त त्यसरी भइरहेछ। अब चाहिँ स्टुडेन्ट लोनै भयो, यहाँ भाइ बहिनी दिदी बहिनीहरू लेख्नुहुन्छ ए के अरे के पाउँदैन अरे, स्टुडेन्ट लोन पाउँदैन, यो हुँदैन त्यो हुँदैन भन्नुहुन्छ। अब त्यो त त्यही हो, तपाईँलाई के महत्त्वपूर्ण छ भन्ने कुरा हो कि। अब त्यही गरिबीको चक्रियोमा बस्ने कि भुमरीमा साथीसँग त्यही गर्नुभएको छ भने त्यही त्यही हुन्छ। हेर्नु अर्को कुरा चाहिँ नि ए यसले एउटा भने आफूले गुगल पनि गरिँदैन क्या, आफूले यसो के भइरहेछ, हरेक ठाउँ ठाउँको नियम फरक फरक हुन्छ होइन, हरेक स्टेटको काउन्टीको। तर मलाई नै कोट नगर्नु, तर सबै ठाउँमा त्यो भ्रममा चाहिँ नि त्यो एउटा गलत धाराबाट चाहिँ नि नबस्नु होइन। तर मैले गरेको मिस्टेक चाहिँ अनि त्यसपछि अर्को त्यो घर हामी सरेर अन्तै गयो, अनि त्यो अर्को घर सरेपछि चाहिँ सकभर हामीले बरु सामलाई नै अलिकति एक्स्ट्रा पैसा भयो भने बरु एक जोर कपडा 2 वर्ष बढी लगाइदिउँ होइन, एउटा जुत्ता अर्को 2 वर्ष बढी लगाइदिउँ, गाडी अर्को 2 वर्ष बढी चलाइदिउँ होइन, भनौँ न नयाँ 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 गरेर किपअप गर्नै पर्ने भने बरु घरको चाहिँ नि आफ्नो बनाइहाल्यो भने सहिलो हुन्छ भनेर अनि घरमा चाहिँ नि को साममा ब्याज तिर्दा तिर्दा हत्तु भएर होइन म चाहिँ राखेका छौँ कि। तपाईँहरूले पनि तपाईँहरूको घरको कति पैसा चाहिँ साममा गएको छ, तपाईँहरूको कतिजना घर छ नि सोच्नु भएको छ किन्ने अथवा के छ, कति पैसा चाहिँ नि ब्याजमा गएको छ हेर्नु न एकचोटि, अनि धेरै कुरा थाहा हुन्छ। तपाईँको ब्याङ्कमा कति पैसा छ, तपाईँको ऋण कति छ, सबै कुरा याद गर्नु। एउटा मैले सुनेको थिएँ कि एउटा हिजो भर्खर हो के अरे, त्यो 100 रुपियाँ कमाउनु भयो भने चाहिँ 75 रुपियाँले सबै थोक चाहिँ नि कभर गर्ने, 15% चाहिँ नि इन्भेस्ट गर्ने, 10% चाहिँ सेभ गर्ने भनेर क्या सबैले। त्यो 75%मा तपाईँले नेपालमा पठाउनुहोस्, घरको गाडीको तिर्नुहोस्, घर भाडा तिर्नुहोस्, खानुहोस्, घुम्न जानुहोस्, लाउनुहोस्, टिभी हेर्नुहोस्, मुभी हेर्नुहोस्, जे रेस्टुरेन्टमा खानुहोस्, जेसुकै गर्नु, तर 15% चाहिँ नि इन्भेस्ट गर्ने, स्टकमा गर्नुहोस्, सुनमा गर्नुहोस्, के केमा छ होइन, रियल स्टेटमा गर्नुहोस्, के के छ। र 10% चाहिँ आफ्नो केही भए आइ खण्ड, त्यही बिरामी भएर काम गर्न सकिएन, के गरिनँ भने चाहियो नि इमर्जेन्सी फन्ड, त्यो भनेर राख्नुहोस् भन्ने रहेछ क्या। मैले चाहिँ त्यो सोचेको थिइनँ। म पनि त्यसरी तपाईँहरू सँगसँगै बोलाउनु पऱ्यो है, म पनि यो चाहिँ नि सुरु गर्नु पढ्नु पऱ्यो। अब के अरे यो फाइनेन्सको बारेमा चाहिँ कोही पनि सिकेकै छैन कि पढ्नलाई लेख्न, त्यो पढ्यो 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 होइन पढ्ने बेलामा, अनि ए यो त आफै जानिन्छ होला भने कहिले पनि सिकाएकै छैन, कसरी सिकेकै छैन हेर। त्यो पैसामा पछि लाग्नुपर्छ भनेर पैसाकै पछि मात्र लाग्ने भनेको होइन कि पैसाले पैसा कमाउने हो नि त, आफू सुतिरहँदा पनि पैसाले पैसा बनाइराखोस् भन्ने हो। हामी त आफू काम गरिन्जेल मात्रै पैसा आउँछ, काम गर्न छोडेको दिनमा नसक्तो भएको बेलामा पैसा आउँदैन। त्यही भएर अब त्यो ब्याङ्कमै तपाईँ कतिजनाले लेख्नुहुन्छ नेपालको ब्याङ्कको भर छैन अरे, राम्रो रिलायबल ब्याङ्कमा राख न, नेपाल राष्ट्र ब्याङ्कमै राख भनौँ न, त्यहाँको केही भएको छ त? तपाईँहरू धेरै ब्याज कहाँ आउँछ, त्यति थोरै लोभ गर्नुहुन्छ नि यताउता, दुई चारजनाले नराम्रो गर्यो भने सबै सिस्टमलाई नराम्रो छ भन्न पनि मिल्दैन होइन। तर अब यो चाहिँ नि म चाहिँ मजासँग त्यतिखेर फसाएको थिएँ क्या त्यतिखेर। अनि त्यसपछि अहिले चाहिँ नि घर चाहिँ नि आफ्नो बनाउनुपर्छ किन ढुक्क हुन्छ कि भनेर। अब यहाँ कतिजना त फाइनेन्सियल गुरु सुरु होइन भन्नुहुन्छ, तपाईँहरूको लागि होइन होला, मेरो आफ्नो लागि त आफ्नो परिवार चलेर मैले आफूले जाने एक्सपिरियन्स सेयर गरेँ, लिनु नलिनु तपाईँको कुरा, मैले यसै गर भने होइन, तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहुन्छ, मलाई सोधेर तपाईँले खर्च गर्ने होइन, मैले नगर भनेर गर्ने होइन, त्यही भएर भनेको। तर एउटाको मिस्टेकले अर्कोले पनि सिक्छ भनेर मात्रै सेयर गरे हो, लिनेलाई हो नलिनेलाई होइन, बुझ्नुभयो नि।